तीन किसिमका श्रीमतीहरू हुन्छन् भनेर मैले भनेको थिएँ। पहिलो भोग्या, दोस्रो कोलटा, तेस्रो साध्वी। कुरो यहीँ सकिया छैन। मैले भिडियोमा पुरुषहरूलाई सोधेको थिएँ र यी तीन किसिमका श्रीमतीहरूमध्ये तपाईँहरूको चाहिँ कुन श्रीमती पर्नुभयो ल कमेन्ट गर्नुहोस् त भन्दा आश्चर्य,
अद्भुत अद्भुत ज्ञान गुणका कुराहरू जान्नको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला निताई दास सापकोटा र यो बेल आइकन पनि दबाइदिनु होला।
आश्चर्यको कुरो म सुनाउँछु तपाईँलाई। पहिलो कुलटा। कुलटा भनेको चाहिँ कस्ती स्त्री भन्दाखेरि पतिले जतिसुकै प्रेम गरे पनि, रानी नै बनाएर राखे पनि, सबै इच्छाहरू पूर्ण गरिदिए पनि परपुरुषसँग लागिहाल्ने, आफ्नो पतिसँग झैझगडा गर्ने, घरमा कलह गर्ने, क्लेश ल्याउने र परपुरुषसँग लागे के हुने, पतिसँग विद्रोह गर्ने, कुलटा श्रीमती। अब दोस्रो भोग्या श्रीमती भनेको चाहिँ पतिले मिठो खाना, राम्रो लाउन, सुख सुविधा दिउन्जेलसम्म पतिसँग राम्रै व्यवहार गर्ने, तर यदि पतिले कुनै कारणवश मिठो खाना, राम्रो लाउन, सुख सुविधाहरू दिन सकेन भन्दै चाहिँ अनि त्यसपछि ठ्याक्कै उल्टिने, अर्थात् विद्रोहमा लाग्ने, झैझगडा गर्ने, कलह गर्ने, मुद्दा मामिला पनि गर्ने, डिभोर्स गर्छु भनेर हिँड्ने हो। यस्तो किसिमको स्वभाववाली पत्नी भोग्या पत्नी। अनि तेस्रो भनेको चाहिँ साध्वी। साध्वी चाहिँ कस्ती भन्दा पतिव्रत, आफ्नो पतिबाहेक अर्को कुनै दोस्रो पुरुषको इच्छा नराख्ने, सकेसम्म बोल्दा पनि नबोल्ने, आफ्नो पतिलाई भगवान सरी मान्ने, तनमन वचनले आफ्नो पतिलाई खुसी राख्न हरदम प्रयत्न गर्ने, निस्वार्थ भावले पतिको सेवा गर्ने, पतिले गाली गरे अपहेलना गरे भने पनि पतिलाई कहिले पनि अपहेलना नगर्ने, पतिले त्यागी नै दिएछन् भने पनि पतिलाई नत्याग्ने हो। यस्तो स्त्रीलाई साध्वी स्त्री भनिन्छ। भिडियो लगभग 30-40 लाखले हेरे, त्यसमा प्रतिक्रिया आयो लगभग 1,500-2 हजार प्रतिक्रिया आयो। अचम्मको कुरा के भन्दाखेरि 90% कमेन्ट्सहरूमा ओहो मेरी त साध्वी श्रीमती रहेछिन्, ल मेरो त साध्वी श्रीमती, ल त म त भाग्यमानी पो रहेछु त, मेरी साध्वी श्रीमती रहेछिन् भनेर 90%ले प्रतिक्रिया लेखे। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यो हालसालेको कुरो। यसको मतलब नेपालका जो नारीहरू छन्, स्त्रीहरू छन्, अहिले पनि 90% नै साध्वी छन् भनेको पतिव्रत छन् अहिले पनि। तर पछिल्लो समयमा बिगार्ने काम कसले गरिरहेछ भन्दा यो विदेशबाट आयातित कुराहरू, पतिसँग झगडा गर्नुपर्छ, पतिसँग मुद्दा मामिला गर्नुपर्छ, पतिसँग यस्तो गर्नुपर्छ, उस्तो, आफ्नो हक हित अधिकारको लागि पतिसँग विद्रोह गर्नुपर्छ भन्ने यो विदेशी संस्कार हो, यो कुसंस्कार हो। त्यो भित्रिएर मात्रै यहाँ बिग्रिरहेको छ कि, नत्र यहाँ सनातन धर्मको प्रभाव अझै पनि छ। यहाँका नारीहरू त्यति सजिलै बिग्रन सक्दैनन्। 90% पुरुषहरूले अब उनीहरूले बेजत होला आफ्नो भनेर चाहिँ अब कुलटा भए पनि भोगिया भए पनि साध्वी श्रीमती भनेर लेखिदियो भए त भगवान् जाने, तर उनीहरूले ए ल मेरो त साध्वी श्रीमती रहेछन्, ल म एकदम भाग्यमानी रहेछु भनेर चाहिँ उनीहरूले प्रतिक्रिया दिए। यसबाट के बुझ्ने कि नेपालका स्त्रीहरू अझै पनि पतिव्रत छन्, 90% अझै पनि पतिव्रत छन्। यो विदेशको हावा चलेर मात्रै यहाँका स्त्रीहरू पथभ्रष्ट हुन लागेका हुन्, परपुरुषहरू यो भनी त्यो भन्ने।
अद्भुत अद्भुत ज्ञान गुणका कुराहरू जान्नको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला निताई दास सापकोटा र यो बेल आइकन पनि दबाइदिनु होला।